मेरो त कति छ, मेरो प्रमाणै सहित छ। मेरो यो मोबाइलै ल्याउनु त बहिनी, मेरो मोबाइलै छ म त्यहाँ।
ठिक छ, हामी मोबाइलमा पनि देखाउँछौँ होइन।
मेरो त प्रमाणै छ सबै। मेरो भक्तहरू नै बच्चा भएको भक्तहरू त्रिशुलीदेखि लिएर हाम्रो यो हेटौँडादेखि लिएर अब यो दाङ सल्यानदेखि लिएर अब यो हाम्रो यो बौद्ध साइडदेखि लिएर भनौँ भने हाम्रो चाहिँ जताततै हुनुहुन्छ, धेरै हुनुहुन्छ हाम्रो त्यसो भए।
जे होस् थुप्रो हुनुहुन्छ। त्यस्तो शक्ति मातामा के छ? बच्चा नभएकोलाई पनि बच्चा बनाइदिने, हस्पिटलमा नभएको उपचार तपाईँले गर्ने, के हो यो खास चाहिँ? हामी यतिखेर एकजना माताजीको आसनमा आइपुगेका छौँ र उहाँसँगको कुराकानी यहाँहरूले केही समय अगाडि पनि हेर्नु भएको छ र कस्तो खालको शक्ति हो र के के काम गर्नुहुन्छ यी यावत कुराकानी गर्छौँ। पछिल्लो समयमा चाहिँ अहिले यो तान्त्रिक क्षेत्रमा अलिकति विकृतिका कुराकानी पनि आएको छन् र पनि किन चाहिँ माताजीकोमा भक्तहरू आइराख्छन् र के का लागि आउने हुन् यी यावत कुराकानी गर्छौँ। माताजी स्वागत छ, जय शम्भु।
जय शम्भो दर्शन सर, नमस्कार।
आराम कुशल हुनुहुन्छ?
हजुर
के हो झक्की झकाउ हुनुहुन्छ, रातो पिरो बनेर बस्नु भएको छ है,
हजुर, हुनै पर्यो, अब तिज आउन लागिसक्यो।
यति आउन लागिसक्यो है। अनि के छ, केमा व्यस्त हुनुहुन्छ अहिले?
हजुर, अहिले चाहिँ अब यस्तो भक्तजनहरू आउनुहुन्छ, आउने जाने क्रम अलिक बढिरहेको छ। अब यसै भक्त छ भन्नु पर्यो।
भक्तजन पनि तपाईँको त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको आउँदै जाँदै गर्नुहुन्छ, के हो?
हजुर हजुर, टाढा टाढाको आउनुहुन्छ, अब धेरै टाढा र कोही विदेशबाट एयरपोर्टमा झरेर आउनुहुन्छ। हिजो पनि एकजना भक्त आइराख्नु भएको थियो, अनि ताप्लेजुङको हो माता, म चाहिँ एकदम बिजोग भएर आएको छु।
अघि हामी आउँदाखेरि निस्किनु भयो उहाँ, होइन त?
हजुर, अघि हजुर आउनु भएको भन्दा हिजो पनि आउनु भएको थियो, आज पनि आउनुभयो। अब आज चाहिँ बेलुका नाइटमा घर गएर फेरि तुरुन्तै एक हप्ता पछाडि चाहिँ फेरि आउने छु। माता मलाई राम्रोसँग उपचार गरिदिनु, मेरो 10-12 वर्ष भइसक्यो हजुरको यो गौरी शङ्कर भिडियो हेरेर धेरैभन्दा धेरै आस्था विश्वास लिएर आएको छु भनेर धेरै निराश हुनुभयो। भक्तहरूले त्यसो भन्नुहुँदाखेरि चाहिँ एकदम मन कटक्क खाएर कता कता खुसी पनि लाग्छ।
यसको मतलब आफूले गरेको कर्मले सन्तुष्टि पाइसकेपछि होइन?
एकदम एकदम, हजुर हजुर एकदम।
तर अहिले त अलिकति माताहरू हुन त अन्यथा नलिनु होला होइन, तपाईँहरूमा पनि अलिकति प्रहार हुन थाल्यो नि बजारमा, होइन र? अलिकति बढी नै प्रहार भएको हो कि के हो? जस्तो काम गर्नेलाई तपाईँहरू जस्तो मान्छेलाई नै असर परिरहेछ कि के छ अहिले?
मलाई त खासै असर परेको छैन सर। अब जसले कालो खायो उसले कालो नै हग्ने हो भन्ने कुरा छन्। त्यही भएर अब जसले नराम्रो गर्छ, जसले नराम्रो भ्रमहरू फैलाउँछ, उहाँहरूप्रति अम्लो उठाउनलाई, आवाज उठाउनलाई चाहिँ अब आवश्यकै छ जस्तो लाग्छ।
विकृतिको लागि त बोल्नुपर्छ होइन, नराम्रो गर्नेहरूको लागि त बोल्नुपर्छ भन्ने तपाईँको धारणा।
बोल्न पर्छ, बोल्न पर्छ, तर यो काम गर्न धेरै दुःख छ। कोहीले चाहिँ अब गफैले मात्रै खाने, यहाँ त्यहाँ भनेर चाहिँ हावादारी बढी कुरा गर्नेहरूको चाहिँ आवाज उठाउन एकदम जरुरी पनि छ। तर यसले चाहिँ मलाई चाहिँ त्यस्तो असर परेको छ जस्तो लाग्दैन है। अब हामीले त मिहिनेत गरेको छु,
यसको मतलब त किनकि राम्रो कुराहरूको मा चाहिँ विकृति आउँदाखेरि त खबरदार गर्नु त राम्रो पनि त हो नि, होइन र?
राम्रो पनि त हो। हजुर हजुर,
अब अलिकति तपाईँकोमा चाहिँ खास कस्ता कस्ता बिरामीहरू आउँछन् अहिले पछिल्लो समयमा?
मेरोमा त सर हरेक भक्तहरू आउनुहुन्छ,
हरेक भन्नाले कस्तो?
हरेकै भक्तहरू आउनुहुन्छ। अब जस्तो मेरो हाम्रो सन्तान निसन्तान भयो, माता बच्चा भएन, हस्पिटलमा हेर्दा सबै कुरा राम्रो छ, तर हाम्रो वर्षौँ वर्ष भयो बच्चा नभएको भनेर आउनुहुन्छ कोही।
ए हस्पिटलमा हेर्दा ठिक छ अनि बच्चा जन्मेन भन्नेहरू आउँछन् तपाईँकोमा, अनि तपाईँकोमा आएपछि बच्चा जन्मिए?
हजुर हजुर, त्यस्तोमा आउनुहुन्छ कोही। मेरो त कति छ, मेरो प्रमाणै सहित छ। मेरो यो मोबाइलै ल्याउनु त बहिनी, मेरो मोबाइलै छ म त्यहाँ।
ठिक छ, हामी मोबाइलमा पनि देखाउँछौँ होइन।
मेरो त प्रमाणै छ सबै। मेरो भक्तहरू नै बच्चा भएको भक्तहरू त्रिशुलीदेखि लिएर हाम्रो यो हेटौँडादेखि लिएर अब यो दाङ सल्यानदेखि लिएर अब यो हाम्रो यो बौद्ध साइडदेखि लिएर भनौँ भने हाम्रो चाहिँ जताततै हुनुहुन्छ, धेरै हुनुहुन्छ हाम्रो त्यसो भए।
जे होस् थुप्रो हुनुहुन्छ। त्यस्तो शक्ति मातामा के छ? बच्चा नभएकोलाई पनि बच्चा बनाइदिने, हस्पिटलमा नभएको उपचार तपाईँले गर्ने, के हो यो खास चाहिँ?
यस्तो हो सर, अब महिनावारी बिग्रेको छ, यतापट्टि अब त्यो महिनावारी गडबडी छ भन्यो भने अब त्यो निसन्तान भनेको त्यही हो, सन्तान हुँदैन। हामीले चाहिँ यहाँ
मेन भनेको पिरियडको समय चाहिँ टाइमिङमा नहुनु हो होइन?
त्यसो महिनावारीमा गडबडी हुने, रगतको डल्ला डल्ला जाने, मासुको चोक्टा चोक्टा जाने, कालो ब्लड जाने, पेट दुख्ने, ढाड दुख्ने हुने, अनि वर्षौँ वर्ष भयो बच्चा नहुने, धेरै पीडा हुन्छ त्यो पीडा पनि हो। त्यस्तो भक्तहरू चाहिँ ल है माता हामी हजुरको शरणमा।
त्यो दुखाइको पीडा त छुट्टै छँदैछ माताजी, त्यो समाजमा हेर्ने दृष्टिकोण फेरि एउटा छोरी मान्छेलाई होइन, समाजले हेर्ने दृष्टिकोण पनि त फरक छ नि होइन?
हजुर हजुर, फरक छ,
केही वर्षसम्म चाहिँ सन्तान भएन भने बिचरा त्यो जोडीलाई त फरक किसिमको होला नै, त्यत्रो विधि आपत्ति नभए पनि सबैभन्दा पहिला त छर छिमेकको टाउको दुख्छ।
टाउको दुख्ने भन्दा पनि सर मैले यो गलामा मैले भोलेनाथको मेरो गुरुको 108 माला लगाएको छ। अब हजुरले सोधिहाल्नुभयो, आज म सत्य वचन म बोल्दैछु। मैले 2 वर्ष मैले यो काम सायद मैले राम्रोसँग गर्दैन थियो होला होइन। कुनै कुनै भक्त त अहिले पनि किचकिचे पनि हुन्छ, आउने बित्तिकै बच्चा हुनुपर्छ त्यो नै। मैले बच्चा हुनुपर्छ त्यो हुँदैन।
ए आउनु पाएको छैन, उसलाई बच्चा चाहियो।
आउनु भएर उहाँहरूले महिनावारी हुँदा औषधि खानु भएर 5-6 महिना 8-9 महिना भएपछि महिनावारी राम्रो भएपछि त्यो कोख फुकाइदिन्छौँ। त्यो तान्त्रिकबाट कोख बाँधेको कोख फुकाइदिएपछि आफै बच्चा हुने हो। मैले भिडियोमा राम्रोसँग खुलाएको छ पहिल्यैदेखि। दोस्रो कुरोमा मैले मेरो 2 वर्ष बच्चा नहुँदा, मैले बिहा गरेर मेरो 2 वर्ष बच्चा नहुँदाखेरि मलाई एकजना, म नाम नभनौँ, त्यो धेरै टाढोको मान्छे हो, यस्तो कोठा बालो वल्लो कोठा पल्लो कोठा बस्दा हाम्रो चाहिँ बुढाबुढी खान्डाङ खुन्डाङ परेको थियो। त्यतिखेर चाहिँ डिसिएस पर्दा उहाँहरूले सुन्नुभएछ।
डिस्कस पर्यो।
अनि बिहान चाहिँ के भयो लक्ष्मी, तपाईँहरूको चाहिँ आज त खान्डाङ खुन्डुङ हुनुभएको थियो, झगडा भरेको भएको जस्तो भयो भन्यो। अनि मैले भने त्यस्तै त हो नि, अब के गर्नु अब भनेर यसो अब मनको कुरा 2-4 शब्द साथीभाइ भनेर भन्ने बेलामा अब तिमी बाँझे, अब तिमी बालबच्चा जन्मँदैनौ, अब तिमी बाँझेलाई कसले माया गर्छ र भन्दाखेरि मैले त त्यतिखेर बुझेन। मैले एकजना अर्को दिदीलाई गएर सोद्धाखेरि चाहिँ यो बाँझोपन बाँझे त्यही भएर झगडा परेको, त्यो बाँझोसँग कसले चाहिँ माया गरेर चाहिँ मिलेर बस्छ त, त्यही भएको भएर निउ खोज्छ छोरा मान्छेले भनेर भने। दिदी यो के हो भन्दाखेरि चाहिँ बच्चा नजन्मिनेलाई चाहिँ बाँझो भन्छ। त्यो श्रीमती बिचमा अरूलाई चासो हुन्छ सर, आफन्तलाई पनि चासो हुन्छ, आफन्तलाई भन्दा कहीँ बस्ने ठाउँमा पनि अरूलाई चासो हुन्छ।
आफ्नै श्रीमान श्रीमती बीच भएको यो चाहिँ बढी चाहिँ
त्यो चासो भएको भएर म धेरै रोएँ, धेरै रोएँ, म धेरै कराएँ। मैले पनि त्यतिखेर मेरो एकजना भेना हुनुहुन्थ्यो, अनि त्यहाँसम्म पुगेर पनि मेरो मुटु चिरिक चिरिक भएर भेनाज्यू भेनाज्यू मैले सारा सम्पूर्ण उपचार गरेँ। तर मलाई अरूले मलाई निसन्तान भएको मान्छेलाई कसले माया गर्छ र तिमी बाँझो भनेर भन्यो। यसमा मैले के गर्नुपर्छ भेनाज्यू भन्दाखेरि मेरो भेनाज्यू पनि एकदम डेन्जर धामी हुनुहुन्थ्यो उहाँ पनि। उहाँले पनि मलाई 5-6 महिना औषधि गरिदिनु भयो। अब तिम्रो ढुक्कसँग हुन्छ भने मलाई एउटा छोरी दिनुभयो। आज चाहिँ छोरीको मुख हेरेर म बाँचेको छु। त्यही भएर मलाई चाहिँ अहिले म एकदम त्यो सम्झेर त्यो गर्वको साथ पनि आएको भक्तहरूलाई चाहिँ मैले उपचार गरिदिने गरेको छ। त्यो कुरा गरेर अहिले पनि मलाई मन दुखेर आउँछ निसन्तानको।
निसन्तानको है। अब निसन्तानकै कुराकानी गर्दाखेरि उपचार त तपाईँले गर्नुहुन्छ, बिगारको औषधि पनि गर्नुहुन्छ होइन?
हजुर हजुर
तपाईँकोमा केही महिनासम्म आउनु पनि पर्छ भक्तहरू होइन, आउनुपर्छ, एकै पटकमा नहुन पनि सक्छ नि त सबैलाई।
हजुर आउनुपर्छ दायर। हजुर हजुर
तर अब यहाँ यता गयो उता गयो कुरो पैसाको होइन। अब मेडिकल गयो भने पनि लाखौँ सकिने, उता अहिले त पछिल्लो समयमा धामी झाँक्रीले पनि 1-1.5 लाखै भनिदिने भए भनेर भन्छन्। अब तपाईँकोमा चाहिँ त्यसमा चाहिँ के छ माताजी, यो पनि जानकारी गराइदिनुहोस् त।
मेरोमा चाहिँ यस्तो हो, हामीले औषधि हामीले किनेर ल्याउनु पर्छ, हामीले तान्त्रिकबाट जगाएर दिने हो होइन, सिधै डाइरेक्ट औषधिले काम लाग्ने होइन। काम लाग्ने भने हामीकोमा त्यो औषधि आइपुग्ने थिएन। अब औषधि हामीले जगाएर दिने हो, मेहनतको साथ दिने हो। अब ग्रह काट्न पर्यो, खड्क काट्न पर्यो, बिगारहरूलाई मन्साउन पर्यो भने चाहिँ बिरामीहरूको नै सरसामान लाग्छ, नलाग्ने होइन, लाग्छ। तर 5-10 हजारमा उपचार हुन्छ भने किन हस्पिटलमा लाखौँ लाख खर्च गर्ने भन्ने चाहिँ हाम्रो कुरा हो। हाम्रो यस्तो भक्तहरू पनि हुनुहुन्छ।
यसको मतलब जुन निसन्तानको उपचार छ त्यसको लागि चाहिँ पैसा तोकिन्छ कि तोकिन्न भन्न खोजेको मैले।
हामीले औषधिको मात्रै लिने हो, औषधिको मात्रै लिने हो।
औषधिको औषधि कस्तो एन्टिबायोटिक ल्याएर चलाइदिनुहुन्छ कि फुकेर के हो? कतिपय माताहरूले त अहिले त तपाईँको खोकीको औषधिसम्म फुकेर दिन थाले।
नै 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 त्यो चाहिँ यस्तो हो सर, हामीले जडीबुटीको औषधि प्रयोग गर्ने हो। हामीले यसमा चाहिँ मजाले हाम्रो विधिपूर्वक कति महिनासम्म खिलाउनु पर्छ, कोहीलाई चाँडो हुन्छ, कोहीलाई ढिलो हुन्छ। अनि अब एन्टिबायोटिक चाहिँ यस्तो होला, अब कसैलाई औषधि लागेन हस्पिटलमा जाँदाखेरि भन्यो भने चाहिँ औषधि ल्याउन फुकिदिन्छु भन्न पनि उहाँहरूले त्यसरी फुक्दा लाग्छ पनि,
त्यसरी फुकेपछि चाहिँ लाग्छ? ए औषधि फुकेर लाग्छ।
त्यस्तो होला भन्न ठानेको है। अब हामीले पनि अब मैले पनि गर्छु, कसरी गर्छु भने मैले चाहिँ त्यो हस्पिटलको औषधि ल्याएर होइन कि अब औषधि खाएर साह्रो भयो झनै अब हामीलाई गाह्रो भयो भने चाहिँ ल्याउनु नि त, त्यो औषधि पनि फुकेर दिउँला होइन, तपाईँको औषधिमै हामी फुकिदिउँला, अनि त्यहाँबाट यताउता उपचार पनि गरिदिउँला भनेर भन्ने गर्छौँ सर।
तपाईँले त्यो गर्नु भएको छ कि छैन? ए भनेपछि त्यो पनि एउटा उपचार पद्धति छ, तर अरूको जस्तो रेट चाहिँ तोक्दिनँ भन्नुभयो है तपाईँले।
छ अरूको जस्तो 1 लाख ल्याऊ 2 लाख ल्याऊ म छट्टै निको पारिदिन्छु चाहिँ मैले भन्दैन। मैले त पहिल्यैदेखि भन्दै पनि आएको हो, पहिला हस्पिटल जानु, एक्सरे गर्नु, अनि विश्वासको आस्थाको साथ आउनु, होइन, म निस्वार्थ रूपले चाहिँ म उपचार गरिदिन्छु भन्दै पनि आएको हो, गर्दै पनि आएको हो। त्यस्तो भक्तहरू हाम्रो धेरै पनि हुनुहुन्छ कि, धेरै पनि हुनुहुन्छ,
भनेपछि तपाईँसँग जुन चाहिँ भक्तहरू आउनुहुन्छ उहाँ चाहिँ सन्तुष्ट हुनुहुन्छ
सन्तुष्ट हुनुहुन्छ एकदमै एकदमै।
अहिलेसम्म।
अहिलेसम्म भक्तहरूकै मुखबाट हजुरले सुन्नुहुन्छ।
अब यो त एउटा निसन्तानको उपचार प्रोसेस थियो होइन, जुन चाहिँ पीडित हुनुहुन्छ भने तपाईँहरूले पनि सम्पर्क गरेर आउन सक्नुहुन्छ जो पीडित हुनुहुन्छ।
हजुर,
अब अहिले पछिल्लो समय चाहिँ टेलिफोनको जमाना छ, माता चाहिँ टेलिफोनबाटै हुँदैन भन्ने खालको भक्तहरूको पनि जिज्ञासा छ क्या।
त्यस्तो भक्तहरू चाहिँ धेरै हुनुहुन्छ। म यहीँबाट के भन्छु हजुरहरूलाई भने, अब ग्रह दशा काट्नु छ होइन, अब एकदम गाह्रो साह्रो छ भन्यो भने चाहिँ फरबाट उहाँहरूको सामान लाग्छ होइन, अब ल गरिदिनु भन्यो भने हामीले गरिदिन्छौँ। त्यसमा पनि सकेसम्म यहीँ आउनु भएर उपचार गरे भने झनै राम्रो हुन्छ।
भनेपछि प्रत्यक्ष नै आउनुभयो।
हजुर,
निसन्तानको लागि चाहिँ के छ त? अब यसरी फोनबाट सम्भव छ त केही उपाय?
फोनबाट छैन सर, नै फोनबाट छैन।
निसन्तानको लागि फोनबाट उपाय
त्यो चाहिँ 100% त्यो चाहिँ छँदै पनि छैन, त्यो कसैले गर्न पनि सक्दैन।
प्रत्यक्ष भेटेर, जस्तो यसैमा अलिकति यो पनि क्लियर गरिहालौँ माताजी, जस्तो अब निसन्तानको उपचार गराउँदाखेरि चाहिँ डाइरेक्ट तपाईँहरूले औषधि सुचारू गर्नुहुन्छ कि यहाँ आसनमा आइसकेपछि तपाईँले आफ्नै तन्त्र विधिबाट हेरेर गर्ने हो कि के छ, यो पनि अलिकति प्रोसेस जानकारी गराइदिनुहोस् त।
तन्त्र विधिबाट नै हेरेर गर्ने। अनि त्यहाँबाट यति उहाँहरूको महिनावारी गडबडी रहेछ, बिग्रेको रहेछ, कोख बाँधेको रहेछ भने चाहिँ महिनावारी भएर 4 दिनबाट औषधि सुरु गर्ने।
ए महिनावारी भएको 4 दिनबाट तपाईँले औषधि तर माताजी एउटा कुरो अन्यथा नलिनु होला, तपाईँ पनि महिलाकै पीडाको बारेमा कुराकानी गरिरहेका छौँ, तर कतिपयले त यहाँ के भन्छन् थाहा छ, 7 दिन नभइकन आसनमा आउनै हुँदैन, 7 दिन नभइकन माताहरूलाई छुनै हुँदैन, 7 दिन नभइकन झाँक्रीलाई छुनै हुँदैन, कहाँ उपचार हुन्छ भनेर भन्ने खालको पनि छन् त।
हजुर, हस्,
फेरि
यस्तो हो सर। अब साह्रो गाह्रो परेको रहेछ भने, अब त्यस्तो परेको रहेछ भने कस्तो भने भक्तलाई चाहिँ अब 4 दिन भइसकेपछि हामीले बाहिर राखेर उहाँहरूलाई टाढैबाट हामीले फुक्दिन पनि मिल्छ हामीले, अथवा साह्रै छ उहाँहरू, अब उहाँहरू बाँच्दैन त्यस्तो अवस्थाको छ भने हामीले छोएर पनि गर्न मिल्छ सर। त्यो चाहिँ मान्छे बचाउनु त पऱ्यो नि त सर।
गर्न मिल्छ। 5-7 दिनसम्म हुँदैन,
मलाई छुनै हुँदैन भनेर आफू घमण्ड गरेर बसेर त भएन त, उहाँले त जसरी बचाउनु पऱ्यो त नि।
5-7 दिनसम्म हुँदैन भन्छन् त।
त्यो पनि हुनसक्छ, नहुने होइन होइन। त्यो भोले बाबा आउनु हुनेहरूलाई त्यो हुनसक्छ। अब हाम्रो
तर यस्तो होला नि त, मान्छे भएर न भगवान् हुने होला नि, मान्छेले भनेको त मान्नुहुन्छ होला त भगवान्ले, तपाईँहरूले पनि त्यही होइन र? तपाईँहरू त साधक एउटा मार्ग, उहाँहरूले त तपाईँलाई त खटाएको पुजारी जस्तो न हो होइन र? तपाईँहरूले त क्षमा याचना गरेर गर्नु परेन। एउटा मान्छे चाहिँ पीडामा छटपटायो भने त आज म चाहिँ 7 दिनै पुगेको छैन, म छुँदै छुन्न भनेर बस्न मिल्यो?
मैले त्यस्तो गर्दैन सर, म चाहिँ म त्यस्तो गर्दिनँ।
तपाईँले गर्नुहुन्न,
म त प्रभु हजुरको भक्त हुन्, हजुरको काखमा आउनुभएको छ, उहाँलाई हजुर उहाँलाई बचाउनु पर्छ है प्रभु भनेर म त क्षमा मागेर भए पनि गर्छु।
सबै उसैको सृष्टि न हो होइन र? भगवान्कै सृष्टि न हो।
अनि 4 दिनको दिन
तपाईँले त भनिहाल्नुभयो 4 दिनबाट म उपचार सुरु गर्छु भनेर भन्नुभयो, तर यहाँ यता कता म यसो हामी पनि बजारमा घुम्दा डुल्दाखेरि त्यो पाउँछौँ के, 7 दिन नभइकन छुनै मिल्दैन, किन आएको आसनमा?
सुरु गर्छु
त्यो खालको कतिपयले त राम्रै तरिकाले भन्नुहुन्छ, कतिपयले त नकारात्मक अर्कै कन्सेप्ट राखेर पनि भन्नुहुन्छ क्या।
सर। छुनै नहुने भने हजुरले बुझिस्यो न। अब तपाईँको चाहिँ अब यहाँ पर सरेको मान्छे, जुठो भएको मान्छे हजारौँ बजारमा गइरहेको हुन्छ। अब हामी त बाई चान्स कामले हामी जान परेको हुन्छ, त्यहाँ त कतिजनासँग छुइराखेको हुन्छ नि त सर, होइन त? ल भन्नुहोस् त, त्यहाँ सुत्केरी भएर त्यहाँ जुठो बिटुलो भएको मान्छेसँग छुन परेको हुन्छ, पर सरेको मान्छेसँग छुन परेको हुन्छ, त्यहाँ चाहिँ मान्छे मरेको चाहिँ त्यहाँ हरेक किसिमको मान्छेसँग छोएर आउनु पर्ने हुन्छ। तर किनभने हामीले क्षमा मागेर गर्ने हो, भगवान् अब हामी यो ठाउँमा जाँदैछ केही नहुनु भनेर। अब यहाँ पनि त्यस्तो भक्त आएछ, साह्रो गाह्रो भएर महिनावारी भएर आएछ भने मैले ढोका बाहिर राखेर कमाएको भिडियोहरू पनि छ नि त बिरामीको।
मेरै अगाडि उपचार गराउनु।
अनि
तर मैले यही कुराकानी चाहिँ हाम्रो दर्शकहरूलाई जो तपाईँको शुभचिन्तकहरू हुनुहुन्छ उहाँलाई मैले जानकारी गराउँदैछु यही कुरो चाहिँ।
हजुर हजुर,
तर मैले मात्रै देखेर त फेरि पत्याउनुहुन्न दर्शकहरूले होइन, उहाँहरूलाई त थाहा छैन नि त। मेरै अगाडि पनि तपाईँले त मैले भन्छु नि, अन्य माता धामी झाँक्रीकोमा जाँदाखेरि पनि फलानु माताले त यसरी पनि गर्न सक्नुहुन्छ, तर तपाईँहरूले किन गर्नुहुन्न भनेर म कतिपय ठाउँमा त्यो पनि उठाउँछु कि। त्यसले गर्दाखेरि अब यो चाहिँ निसन्तानको समस्या एउटा पीडा जो बोकेर आउनुहुन्छ उहाँहरूसँग जे होस् त्यस्तो पीडा छ भने जो चाहिँ निसन्तानको उपचारको खोजीमा हुनुहुन्छ होइन, डाक्टरको रिपोर्ट पनि ठिक छ, सबै ठिक छ, हुन्छ भनिदियो। अब अलिकति यही सिलसिलामा हामी महिलाको पीडामा मात्रै अलिकति बढी गयौँ होइन, अलिकति कहिलेकाहीँ पुरुषमा पनि कमी कमजोरी देखिन्छ, त्यसमा नि उपचार हुन्छ निसन्तानकैमा?
त्यसमा चाहिँ यस्तो हुन्छ सर, उहाँहरूले पहिला आयुर्वेदिकमा गरेर आएकोहरू पनि त्यस्तो पनि आउनु चाहिँ भएको छ। तर मैले 2-3 जनालाई चाहिँ अब पुरुषमा चाहिँ अब थोरै मात्रामा हुन्छ, अब मलाई त्यो भन्नु त आउँदैन होइन।
जुन शुक्रकीटको कमी होइन, त्यस्तो खालको हुन्छ समस्या।
त्यो चाहिँ अब हामीले पनि जडीबुटीको औषधिहरू मिलाएर गरम चिजहरू दिएर पनि त्यो भइरहेको छ।
ए त्यो खालको पनि तपाईँहरूले आयुर्वेदिक पद्धति सँगसँगै तान्त्रिक विधिलाई अपनाएर त्यो गराउनुहुन्छ, त्यसको पनि उपचार हुन्छ।
त्यो पनि भइरहेको छ सर। छोरा नै भएको छ त्रिशुलीको। त्यही हाम्रो यो रात मारेको एउटा बाबु यहाँ अहिले तपाईँको यहाँ यहीँ हुनुहुन्छ त नि, हो उहाँै हुनुहुन्छ, तपाईँ स्वयं हुनुहुन्छ।
केही समय अगाडि हामीले भिडियो राखेका छौँ यही च्यानलमा होइन? उहाँ आफू स्वयं उहाँ आफूले पनि बोल्नु भएको छ नि त्यो समयमा, बच्चा नै देखाउनु भएको छ त्यो बेला होइन?
हजुर हजुर, बच्चा छोरा नै छ त, यत्रो ठुलो भइसक्यो।
भनेपछि त्यो खालको उपचारहरूको लागि चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ जुन स्क्रिनको नम्बरमा। र अर्को अब तपाईँले भन्दै हुनुहुन्थ्यो निसन्तानपछि अन्य उपचार कस्ता कस्ता खालको?
ग्रह दशा काट्न पर्यो, आँटेको कामहरू बनेन, अनि त्यसपछि अब एकदम पागल जस्तो हुने, धतुरो हुने, काम्ने छोप्ने, राति निन्द्रा नलाग्ने, कहाँ जाउँ के के गरौँ हुने, रुन मात्रै मन लाग्ने, झुन्डेर मर्न मन लाग्ने, एक्लोपन हुने, त्यस्तो हुनुहुन्छ भने म पनि कुनै समय पहिला म त्यस्तो भएर म छटपटेर म हिँडेको, घर परिवारबाट म बिचल्ली भएर हिँडेको मान्छे हो। मेरो बच्चा सानो हुँदाखेरि मैले सिसीको दबाई खाएको भन्दा म आज यो ठाउँमा हुने थिएन। मैले 2 प्याकेट औषधि खाएको हो। मेरो नानी काखमा राखेर म एक्लो भएँ, भगवान् मलाई यो संसारमा मेरो कोही पनि छैन भनेर रुने मान्छे मै हो। आज त्यो अवस्थामा आउनु भएर चाहिँ भोलेनाथ पार्वती जगदम्बे आमा श्री स्वस्थानी माताले मलाई म जस्तो एउटा दुखी पीडित म पनि त्यो अवस्थामा मलाई रक्षा गर्नु भएर मलाई यहाँसम्म ल्याउनु भयो। यदि हजुरहरू पनि छटपटेर घर परिवारबाट म एक्लो छु, मलाई श्रीमानले हेरेन, म कहाँ गएर मरौँ, म कहाँ जाउँ भन्ने तपाईँहरू त्यस्तो हुनुहुन्छ भने तपाईँले ढुक्कसँग आउनुहोला। अर्को काम्ने छोप्ने, एक्लोपन हुने, मर्नु मन लाग्ने, बरबराउने, कहाँ गएर पोख्नुहुन्छ भने तपाईँहरूले चाहिँ भगवती जगदम्बे आमालाई सम्झेर हजुर आउनु होला ढुक्क भएर, म पनि हजुरहरूको आँसु पुछिदिनेछु।
काम्ने, छोप्ने, छोप्ने, एक्लोपन हुने, बरबराउने, त्यो खालको उपचार तपाईँकोमा हुन्छ।
एकदमै
धेरै जस्तो चाहिँ अहिले तपाईँको आसनमा कस्ता कस्ता खालका बिरामीहरू आउँछन् माताजी अहिले पछिल्लो समयमा?
त्यस्तै आउनुहुन्छ। मेरो छोराले दुःख दियो, छोरा बौलाएर हिँड्यो, मलाई हान्यो भन्ने पनि अहिले अस्ति भर्खर हाम्रो एउटा बहिनी 2 वर्षका त्यसरी रोएर आउनु भएको थियो। अनि उहाँलाई पनि रुनु पर्दैन भने सर सामान जम्मा गरेर खटको सर्को काटिदिइसकेपछि त्यही फोटोमा अहिले यस्तो टाढा टाढाको भक्तहरूलाई ऊ यसरी फोटो मैले यसरी स्वयं त्यसरी पनि राखिदिन्छौँ देउदा थानमा।
ए टाढा टाढाको भक्तहरूलाई चाहिँ फोटोको माध्यमबाट पनि उपचार गराउनुहुन्छ तपाईँले?
हजुर हजुर, त्यसरी गरेर मैले राखिदिने गरेका छौँ। तर सरसामान चाहिँ उहाँहरूको चाहिन्छ, गरिसकेपछि मैले टक्क त्यसरी ल है भगवान् यो हजुरको भक्त हुन् भनेर मैले निस्वार्थ भावले यसरी राखिदिएको छु। तपाईँहरूलाई पनि त्यति समस्या छ, त्यस्तो गाह्रो छ भने चाहिँ यहाँ हरेक किसिमकै उपचार हुन्छ, तर हस्पिटलको रोग बाहेक
हस्पिटलको रोगभन्दा बाहेक त्यो खालको चाहिँ उपचार जुन चाहिँ लक्ष्मी माताले गर्नुहुन्छ होइन?
गर्छु।
जुन चाहिँ अहिले तपाईँको आसन चाहिँ भक्तपुरको टिकाथली बुढाथोकी चोकमा चाहिँ रहेको छ यो आसन चाहिँ होइन?
बुढाथोकी चोकमा रहेको छु। कतै देउदा आएर पागल जस्तो भएको छ, घरको कुलपितृ बिग्रेको छ, काहीँ भागल गरेर बिर्सिएको छ, यो बुढाथोकी चोक यो ललितपुर भन्छ, टिकाथली हो।
यो त ललितपुर पर्छ क्यारे होइन माताजी? ललितपुरको चाहिँ टिकाथली, टिकाथली पऱ्यो होइन? भनेपछि यो आसनमा त्यस्तो खालको बिरामीहरू जुन हुन त यहाँले त लामो समयदेखि नै उपचार गराइराख्नु भएको छ भक्तहरूको होइन?
हजुर हजुर, एकदमै।
कति वर्ष जति भयो होला, के खुलाउन मिल्छ?
मैले चाहिँ उपचार चाहिँ अब हजुरको चाहिँ गरेको चाहिँ मैले 7-8 वर्ष नै भयो। अब त्यस्तो भक्त त लाखौँ लाख गरिसक्यो, तर बिचमा चाहिँ मैले चाहिँ अलिकति बच्चाको पढाइले गर्दाखेरि चाहिँ मैले आफ्नो ठाउँ सरेर म बसेको हो होइन। अब चाहिँ मेरो नानी पनि अब बाहिर पढ्न जाने लगभग लगभग समथिङ अब बेला भयो। अब चाहिँ म निरन्तर भक्तहरूको सेवा गर्नेमा म लागि पर्नेछु। कतिले देउदा आएर उतार्नु छ, अनि उतार्दा उतार्दै कसैले उतारिदिएन, कसैले चाहिँ अब पुरै सिकाइदिएन, माता ज्ञान हामीलाई मन्त्र हुन्छ कि हुँदैन भन्नुहुने भक्तहरू पनि धेरै देउदा आएको नै उहाँले पनि त्यस्तो शब्द गर्नुभयो।
पाको बनाउन सकेन।
ढुक्कसँग आउनु होला। यदि तपाईँहरूलाई मन्त्र आधा भएर बसेको छ भने पनि म पुरा गराइदिनेछु, किनभने मैले पनि हिजो
तर माताजी अलिकति तपाईँको कुरा काटिहालेँ, अहिले पछिल्लो समयमा त काम्ने बित्तिकै अधिकांशको आसन थाप्छन् रे हो।
त्यसरी मिल्दैन नि सर,
अहिले पछिल्लो समयमा त त्यो छैन त, धेरै
त्यसरी मिल्दैन, गर्छ होला।
गर्न त मिलेन होइन, तर त्यो अहिले पछिल्लो समयमा धेरै हुनुहुन्छ अरे, यो सत्य हो हामीले सुनेको?
हजुर, काम्ने बित्तिकै हजुरको आसन थापेर त त्यो अब नाक कसरी मन्साउने, नाकलाई कसरी थपना गर्ने, देउतालाई कसरी उतार्ने होइन, अब भागल छ भने त्यसलाई कसरी बुझाउने, अब पितृ दोष छ भने त्यसलाई कसरी गर्ने, यो त गुरु बेगर असम्भव हो। सत्यको गुरु चाहिन्छ। भगवान्ले भन्नुहुन्छ जहाँ सत्यको गुरु छ म त्यहीँ भित्र, म वहीँ गुरुको हृदयभित्र म हुनेछु, तिमी त्यहीँ गएर तिमी पुरा गरिदिनु होला, त्यसमा चाहिँ म छु भन्नुहुन्छ भगवान्ले। त्यही भएर गुरु बेगर असम्भव छ, तर सत्यको गुरु चाहिँ हुन पर्यो, सत्य हुन पर्यो,
सत्य चाहिँ हुनु पर्यो। यदि त्यो भएन भने सम्भव छैन।
सम्भव छैन। गुरुले चाहिँ अब यो चेला चेली हो, यसलाई उतारिदिएर भोलि मभन्दा माथि पुग्छ, यसले गरेर खान्छ भन्ने डाहा गर्छ, ईर्ष्या गर्छ भने त्यो चाहिँ भगवान्ले पनि भन्नुहुन्छ त्यस्तो गुरु चाहिँ नरकमा जान्छ, चेली पनि चेला पनि नरक जान्छ। तर निस्वार्थ भावले मभन्दा पनि मेरो चेला चेलीले चाहिँ अझ माथि पुगोस् है भन्ने चाहिँ उन्नति हेर्न चाहने गुरु समाउन है भन्नुहुन्छ भगवान्ले सर।
भनेपछि त्यसैलाई फलो गर्नुहुन्छ यहाँले पनि, होइन त?
हजुर, म चाहिँ एकदम एकदम म चाहिँ
के लाग्छ कहिलेकाहीँ त होइन यो आसन के गरिराख्नु, अलि झ्याम्म कमाउने विदेशतिर लाग्दिउँ जस्तो लाग्दैन?
नाइ सर, मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन, अँ
त्यस्तो लाग्दैन? तपाईँ त अनि फेरि यता रेट पनि तोक्नुहुन्न, तोक्दिनँ भन्दै हुनुहुन्छ, सेवाको लागि भनेर भन्नुहुन्छ होइन?
त्यस्तो लाग्दैन मलाई। हजुर
अब हामीले देख्दाखेरि पनि तपाईँले कोही कसैसँग पनि कतिपय त यहाँ त पैसा छैन भनेर आएर उपचार गरेर गएको पनि मैले देखेको छु होइन? अनि यसरी चल्छ त अब
सर, एक रुपियाँ पैसा छैन, उहाँले ज्यामी काम गर्नु भएको छ, बेलुका खाना छैन, खुट्टामा चप्पल छैन उहाँलाई।
तपाईँ आफै हो त, तपाईँ आफैले चाहिँ मसँग पीडा पोख्नु भएको एउटा मैले भिडियो नै बनाएको छु, जो चाहिँ मेरो आमा हस्पिटलमा छटपटी राख्नु भएको छ भनेर भन्दाखेरि तपाईँको आफ्नो गलामा लगाएको सुन दिएर चाहिँ अहिले तिनी मान्छे फरार भइकन हामीले नै प्रचार प्रसार खोजिदिनको लागि अपिल पनि गरेका छौँ आम भक्तहरूलाई।
हजुर हजुर हजुर। अनि प्रत्यक्ष हजुरलाई थाहा छ। अनि जुन भक्तसँग एक रुपियाँ छैन तर उसले त मैले बचाउनु पर्यो नि त सर, त्यो चाहिँ मेरो धर्म हो कि, त्यो चाहिँ मेरो धर्म हो।
भनेपछि एक रुपियाँ नभएकोले पनि फ्री उपचार गर्ने भए है यहाँ।
फ्री भन्नाले कस्तो भने एक रुपियाँ छैन, खाना छैन, खुट्टामा चप्पल छैन, तर उसलाई चाहिँ अब पेट फुलेको छ, उसलाई गाह्रो भएको छ, उसलाई हस्पिटलको रोग होइन भन्यो भने मैले त सर म 1-2 घन्टा म अरू काम नगरेर भए पनि मैले उपचार त गरिदिनु पऱ्यो नि त, त्यो मेरो धर्म हो सर। त्यो
भनेपछि त्यस्ता व्यक्तिहरूले पनि सम्पर्क गर्दा हुन्छ, जोसँग असह्यको होइन पीडामा हुनुहुन्छ, छटपटेर बस्नु भएको छ भने ती व्यक्तिहरूले पनि सम्पर्क गरेर आउँदा हुन्छ,
एकदम एकदम खुल्लासँग। हजुर, मेरो धर्मको लागि म गरिदिन्छु सर, त्यो चाहिँ मेरो धर्मको लागि।
त्यो चाहिँ धर्मको लागि। तर कतिपयले त फेरि उपचार जुन चाहिँ सक्सेस भइसकेपछि माताजीलाई फेरि पहिरो आउँछ होला नि त।
त्यस्तो होइन सर, यस्तो हुन्छ मनकारी भक्तहरू छ, हुने भक्तले भन्दा पनि मनकारी भक्त, त्यो मनकारी भक्तहरूले चाहिँ ल माता तपाईँले यसो गरिदिनु भएको थियो हामीलाई यो बेला ल है हजुरको लागि यति भनेर दिने हुने भक्त पनि छन्, त्यस्तो पनि हुनुहुन्छ, नभएको होइन, एकदम मनकारी पनि हुनुहुन्छ भक्त भनेर सबै एउटै हुँदैन, माता धामी पनि एउटै हुँदैन।
अब तपाईँको मात्र केही समय अगाडि कान नसुन्ने, बोल्न नसक्ने केही बाबुहरू नि भेटाएको थियौँ हामीले, के कस्तो भयो प्रगति उहाँहरूको?
हजुर, उहाँहरूको यस्तो हो सर, अब उहाँहरूको चाहिँ कस्तो भने लाइलकन
एकजना बुढी आमा त सिन्धुली मरिङबाट चाहिँ रुँदै आउनु भएको थियो, हस्पिटलमा 3-4 लाख सकेँ बाबु, म त यहाँ माले मलाई बचाउनु भयो त्यही भएर चाहिँ आएको भन्नुभएको थियो एक समय।
रुँदै आउनु भएको थियो। हजुर हजुर, यस्तो हुन्छ सर, अब लाइलकन छ, जन्म जाँदै कान नसुन्ने छ, जन्म जाँदै चाहिँ अब त्यस्तो चाहिँलाई हुँदैन, अब लाइलकन छ, केले रोकेको छ, काहीँ भाकल रोकेको छ भने त्यस्तो भक्तहरूलाई चाहिँ उपचार गर्दाखेरि चाहिँ जे होस् समय चाहिँ अलि लाग्छ, त्यो तुरुन्तै चाहिँ हुँदैन। अब हाम्रो चाहिँ देउता थान हो,
यसको मतलब कान नसुन्नेहरू जो चाहिँ जन्मजातै चाहिँ होइन, पछिल्लो समय रोकेकोहरूको तपाईँले पनि उपचार गर्नुहुन्छ।
हुँदैन। हजुर, एकदमै एकदमै त्यो
के छ अहिले पछिल्लो समयमा त यस्तो व्यक्तिहरू थुप्रो पो निस्किन थाले त माताजी, अनि फेरि लास्टमा तेलहरू के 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 दिँदा रहेछन्, कानमा पानी हाल्दैन कान खुल्ने भयो भन्छन्।
खै सर त्यो चाहिँ उहाँहरूलाई थाहा होला आफ्नो आफ्नो।
अहिले त थुप्रो त्यस्तो कतिपय भक्तहरूले हामीसँग नि गुनासो गर्नुहुन्छ होइन,
कानमा पानी नै हालेर हुने भयो भने त किन उपचार गर्नु नि सर, किन लाखौँ लाख अस्पतालमा फाल्नु, किन जान्ने बाटोमा जानु,
होइन उपचार गर्छु भन्नुहुन्छ अरे, त्यहाँ गयो लाइन बस्यो, अनि त्यसपछि 4-5 जना जम्मा पार्यो, अनि त्यसपछि कानमा पानी हाल्यो, कानमा पानी हालेपछि त कान त झन् थुन्ने नि भयो, टुइँ गरेर कराइहाल्छ होइन, अनि सुन्नुभयो भने अब टाउको हल्लाइ त सुन्यो, त्यस्तो खालको पनि देखाइरहेछन् हेर्नु।
त्यो चाहिँ हजुर त्यो चाहिँ उहाँहरूलाई थाहा होला। त्यो चाहिँ त्यसरी चाहिँ अब
त्यो गर्नु त एक किसिमले त अपराध होइन र भनेको, मान्छे लुट्नु होइन र त्यो त।
त्यो अपराध भन्दा पनि हजुरको कस्तो हुन्छ भने यदि लाइलगन छ, केले रोकटोक छ भने त्यो हुन्छ पनि, यदि जन्म जाँदै त्यस्तो चाहिँ तपाईँको चाहिँ सुन्दै नसुन्ने छ भन्यो भने त्यो चाहिँ हुँदैन सर, त्यो चाहिँ 100% त्यो हुँदैन। त्यो चाहिँ
भनेपछि तपाईँकोमा चाहिँ जस्तो तपाईँ यो तान्त्रिक क्षेत्रमा गर्नुपर्ने चाहिँ तपाईँले गर्नुहुन्छ, यदि हुन्न भने हस्पिटल जानुहोस्।
हजुर, म त हजुर।
यहाँ हुँदैन। सिधै त्यही हो नि।
म त त्यही हो सर, म त्यही हो।